So right, good morning, new day with the new vlog. फेरि हामी पोखरा आइसकेको अवस्था छ र पोखरामा अहिले घाम पुरै बादलले छेकेर हैरान पारेको छ। यहाँ स्कुलमा के मनाउनु लागेको छ पुरै उस हालेको गरे, त्यो ठुलो कुरा भएन, अर्काको कुरा होइन। अब हाम्रो कुरा गरौँ। आज चाहिँ अब हिजो बेलुका ढिलो आएको कारणले मजाले सुतियो, सुतेपछि अब बल्ल उठ्यो। अब खाना बाहिर मम्मीहरू सबै बिहामा दाङ जानुभयो। मेरो चाहिँ कामहरू निप्टाउनु छ, यहाँ टन्नै कामहरू निप्टाउनु छ। त्यो कामको लागि म हिँड्छु। अब कालेर म चाहिँ पहिला खाना खान जान्छ मेनली भनेको। अनि खाना खाइसकेपछि चाहिँ let's see कहाँ पुगिन्छ। आज दिनभरिको रहनसहन रहस्य महस्य कुराहरू म तपाईँलाई भन्ने नै छु, सो हेर्दै गर्नुहोस्। ल गाइस, सृजना चोकको जाम। ओहो, धेरै पछि पोखरा। पोखरा त गर्मी यार, काठमाडौँमा जाडो छ गाइस, यहाँ त गर्मी, अचम्मको गर्मी।
Hello, good morning.
तपाईँको शुभ नाम चाहिँ के पऱ्यो? मेरो बाइक हो यो?
होइन।
खै मेरो भएन?
सब हुन थियो, फेर्नुपर्छ।
ए यस्तो यार बनाइदिन्छु भनेर यार, के छ आलु भाइ बनाइदिन्छु भनेर गयो नि यार।
ठिक छ भाइ।
ए खै खै भइसक्यो।
बल त भइसक्यो। के छ बाइकको त?
के हो र, म 15 दिन छोडेर गएको झन् बुढो देख्छु त तपाईँलाई। 15 दिन छोडेर गएको झन् बुढो देख्छु त।
चाइनामा कम्पोसँग खेलेर राम्रो होइन, के हो, के के हालेर।
ल यहाँ अर्को H7 पनि यहाँ सर्भिसिङमा रहेछ, मोटारमा रहेछ यो चाहिँ। यसको सस्पेन्सन चाहिँ बवाल छ कि अगाडिको यत्रोबाट बाइकहरू यहाँ सुदर्शनहरू आएनन्। कहाँ कम्बु खेल्ने हो त नि त्यसरी? अनि कसरी कम्बु खेल्ने र अनि?
एआईबाट हो त्यो?
अँ ए आएर भिडियो पनि नचिन्ने यस्ता मान्छे।
म थाहा हुन्छ मलाई।
त्यहाँनिर त कोही लड्छ। ल गाइस, त्यही अब यहाँ आयो बाइकहरू हेऱ्यो, सुरक्षाको बाइक। अझ एउटा बाइक आउँदैछ जुमापको, मेरो H7। गर्मी भयो त यार। ल गाइस, टक्क लाएर अब यहाँ एकछिन हाम्रो यहाँ गाइजहरूसँग छलफल छ नयाँ राइडको लागि। कहाँ लाने एउटा केटाहरूले हामीलाई?
बवाल ठाउँ। बवाल ठाउँ।
खोज्दैछ यहाँ यिनी रिसर्चको रिसर्चमै अड्केर बसेका छन्। अब अल्बर्ट आइन्स्टाइन हुन मात्रै बाँकी छ 2-3 दिन रिसर्च गर्दाखेरि। ए यता गोरो मान्छे, यता हाम्रो पनि आलु पनि आइसकेको छ। अनि मलाई यो आलुसँग चाहिँ गुलियो चटनी दियो भने यति मन पर्दैन कि गुलियो चटनी। मलाई चटनी भनेको नि गुलियो हुन्छ र यार, केराटीले खाने जस्तो यार। अनि यो स्मेल, यो फ्लेभर चाहिँ एकदम मनपर्छ मलाई। अब हामी खाना खान जाने भनेको त्यस्तो भयो, यहीँ फ्राइड राइस अर्डर गरेँ, यहीँ खानु पर्ला। अब यहाँ खाएर चाहिँ यहाँ एकछिन डोस्कोमा जानुपर्छ। तिमीले कोठा सऱ्यो भने त्यो गरे नयाँ नयाँ कोठा कस्तो छ कुनी। टक्क त्यहाँबाट निस्किसक्यो। अब त्यहाँ दोस्कोमा जानु छ नयाँ रुममा। त्यहाँ गएर अलिकति भ्यू देखाउँछु, बवाल छ। हुन त प्राइभेसी भङ्ग नगरौँ, रुम नदेखाऊँ, त्यहाँ गएर कुरा गरौँ ल। सो अलिकति हेर्नुहोस् बाहिर सर्लक्क परेको। हेलो राख्नु गाइस, हामी चाहिँ यस्तो बवाल ठाउँमा आइसकेका छौँ। यहाँ टक्क जङ्गल छ, दोस्तको गाउँको घर यहाँ छ फेरि यस्तो तरिकाको। यो हो नि त। अब यसलाई अझ रेनोभेट गरेर कलर सलर लाउने होला नि दोस्त। ल त्यही गाइस, आज दिनभरि यहाँ दुली। अब मेरो 4-5 दिनमा चाहिँ त्यो बोट आउँछ, आरसी बोट होइन, अनि त्यो बोट ल्याएर उहाँ खोला ए तालमा गएर कुदाउनु पर्ने हुन्छ हामीले। अनि टक्क लाएर रमाइलो पनि भइरहेको यहाँ हेर्न सक्नुहुन्छ। यतातिर त्यो पानी ट्याङ्की राख्ने ठाउँ, बवाल बवाल ठाउँ रहेछ। खेतबारीहरू सबै मिल्ने भएको, गाउँ आएको जस्तो भाइब्स आयो मलाई चाहिँ दोस्तको गाउँको घर आएर।
ए माया तिमीले मेरो चिनिदिएको म भुल्न कहाँ सक्छु र, लजाई घुम्टोडी मुहार छोपेको म भुल्न कहाँ सक्छु र, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, आँखामा सजाउँ कि तिमीलाई मेरी माया, मुटुमा लुकाउँ कि, यति धेरै माया नदेऊ मलाई, म त पागल।
गाइस, तपाईँ चाहिँ लेक साइडमा यो खोलामा पौडी हुनुहुन्छ भने चाहिँ पानी बग्नु अगाडि यस्तो हावा लगाइदिन्छ सबलाई, यो खोलै छाल आउनु लाग्छ कि यो तालमै छाल आउनु लाग्छ, सबै छेउछाउमा जाँदैछन् गरे, पानीले पनि छेउछाउतिर ढकेल्दैछ गरे मान्छेहरूले। अझ हावा लगाइदियो भने त त्यहाँ पुरै रेस्क्यु गर्न जानुपर्छ। कहिलेकाहीँ अचानक रेस्क्यु गर्नुपर्ने हुन्छ, पुरै आर्मीको उता सशस्त्रको बोट आएर अनि बल्ल रेस्क्यु गर्छ। ल हामी चाहिँ निस्क्यौँ, छिटै छिटै पानी पऱ्यो। ल गाइस, अब चाहिँ अब निस्किनुपर्छ त्यहाँ पर, अनि बाइक हेर्नु जानुपर्ने हुन्छ। सो भिडियो अगाडि बनाउनु भन्दा एउटा दामी प्लेटफर्मको बारेमा भन्नु चाहिँ, जसमा live football match, cricket match, volleyball match हेर्न सक्नुहुन्छ। सो मेरो स्क्रिनमा दिएको नाम युज गरेर टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। सबै कमेन्ट पिनमा गरिदिएको छ। So do check it out guys, let's move ahead. ल गाइस, म चाहिँ यहाँ बाइक लिएर आइसकेँ। अनि यसमा डिबी किलर पनि छैन, ऐना पनि छैन, यो अलि रोड लिगल छैन अहिले, किनकि गाडी पनि छैन, फेरि केही छैन भन्नुपर्दा चाहिँ। अनि यसको चाहिँ यो टायर चाहिँ सानो लिक भयो, कहाँबाट लिक भयो भने थाहै छैन। हप्ता दिन राख्यो भने ठुस ठुस निस्केर हराइहाल्छ। यहाँ नि ठिक छ होइन, यहाँ त नि हावा गएन, तर कहाँबाट गयो भन्ने कुरो हो। अहिले चाहिँ ठिक छ, 2-3 दिनसम्म हावा धान्छ, त्यहाँदेखि चाहिँ धान्दैन हावा चाहिँ होइन। त्यो चाहिँ अलि रिस्क भयो नि त होइन। त्यो भएर हिजो चेन ल्युब सबै चेन ल्युब गरेर राखेको यता छ। ल हल्का यता तान्न पर्ने छ अरे। अनि अस्ति नै स्टिकर टाँसेको दागै दाग बसाल्दैछ यार, दिमाग खराब भएछ। अनि यसको अलिकति पेट्रोल धुवा पिरो फालिरह, पेट्रोल धेरै खाइरह, यसलाई चाहिँ अलिकति मिलाउनु पर्ने छ। पेट्रोल कति छ कुनि भन्ने सोचिरहेको छौँ, let's see है। अनि मिरर सिरर हाल्नु पर्ने होला यसमा, मिरर त छैन अरे, त्यही नि एउटा मिरर चाहिँ हाल्न मिल्छ यसमा। अनि यसलाई चाहिँ अलिकति पेट्रोल वास हान्न पाए चाहिँ कस्तो होला, दागै दाग बसेछ कि त्यो स्टिकरहरूमा। ल यहाँ भाइहरू चाहिँ यहाँ कस्या कस्यै छ यहाँ इन्जिन। अनि यो चाहिँ के हो, क्लच प्लेट होइन?
हजुर।
वान वे बेरिङ त्यहाँभित्र हुन्छ होइन कि यो? ए यो पो वान वे, यो चाहिँ गएको गर्छ गाइस वान वे बेरिङ, किनकि हामीले डट बाइकहरूलाई चाहिँ न्युट्रलमा स्टार्ट हान्नुपर्छ, त्यो वान वे बेरिङको माया छ भने चाहिँ जहाँको त्यहाँ स्टार्ट हान्नु नि त, किनकि यसको पावरै बेसी र पावर राख्दैछ, त्यो भएको कारणले चाहिँ। गाइस यहाँ टायर सायर झिक्यो भने मेरो चाहिँ सानो प्वाल परेर रहेछ, एकैचोटि नजाने एक हप्तामा जाने होला, टक्क हुँदैछ। अनि एक्सट्रिमको स्टिकर चाहिँ मन परेर राखिरहेको छु मैले, फालेको छैन होइन। अनि टक्क लाएर यहाँ ग्याङहरू, यो जेन्जी ग्याङहरू कुन पार्टीका हो तिमीहरू? जेन्जी हाँ?
पार्टी
गोली लागेको कहानी भन्नु नि त ल।
भन्दिनँ, हाउडा
भन्नु भन, गोली
कुन चाहिँ कहानी?
मलाई
गोली लागेको,
ए
थाहा छैन दाइ, यसलाई थाहा, मलाई थाहा छैन, मैले त फर्स्ट टाइम सुनेको गोरिल्ला।
गोली लागेको कहानी भन्नु।
ल हाम्रो भाइ चाहिँ मेन जेन्जीमा, जेन्जी आन्दोलनको हाम्रो उसो सरकारले चाहिँ हामीलाई यहाँ के हेर्नु अलिक लजाउँदो रहेछन् क्या, लजाउँदो रहेछन्। हाम्रो के भन्छन् यो परिवर्तनमा भाइको पनि थोरै हात छ है, यो देश अहिले परिवर्तन भइरहेछ नि त। अनि यहाँ सुरक्षाको बाइक चाहिँ सर्लक्क लाएर यहाँ राखिरहेछौँ, पिङ बवाल भइरहेछ। अब अर्को बाइक आउँदैछ, अब यो चाहिँ गिफ्ट हान्नु पर्ला जस्तो छ कसैलाई। रे अझ, रे अझ भने है गाइस, रे मलाई हान्नु नभन्नु, यहाँ छैन अहिले सम्पत्तिको नाममा, यहाँ यही हो, यो मात्र हो बाइक। अनि सर्लक्क यो अलिकति यहाँको पुरै भाँचिया यो सबै फेर्न पर्छ, तर काम चलिरहेछ, काम चलाऊ। केटाले फेरि बटारेर हैरान पार्छन् फेरि यार। ए भाइ यहाँ नबटारिदिनु रे क्या, यहाँ नरेन दाईकोमा, यहाँ नरेन दाईको ग्यारेजै उडाइरहेलान् जस्तो छ छिमेकीले। यो चाहिँ मेरो जर्सी आएको छ, यो टेस्ट ट्रायलमा आएको छ। कस्तो छ कपडा, हल्का पोल्ला जस्तो छ तर ठिक त ठिक छ। नेपालमा यत्तिको बन्नु भनेको चाहिँ बबालै हो अनेस्टली होइन।
चुप्पा खाइदिनु न त यसरी।
यो चाहिँ टक्क कति सानो
जेन्जी पारामा learn to ride, build to
एकछिन एकछिन देखाउनु पऱ्यो नि सर।
उहाँको जर्सी आमा कस्तो बवाल बनाइदिएको क्या प्रिन्ट त। जुमाको लोगो छ, एक्सट्रिमको लोगो छ यता, you guys can C यहाँ। अब चाँडै यो हाम्रो सपमा आउँदैछ,
ल हाम्रो स्टोर एमआरबी स्टोरमा होइन,
एमआरबी स्टोरमा आउँदैछ, विविध जङ थापा 10। यो आफ्नो नाम छाप्नु त अलिअलि टाइम लिनुपर्छ, त्यसलाई अलिक महँगो पर्छ फेरि, किन भन्दाखेरि यो सबै कुरेर एउटा एउटा बनाउँदा पर्दाखेरि चाहिँ महँगो पर्न जान्छ। बल्कमा निस्केको चाहिँ सस्तोमा आउँछ। अब म एकछिन लाएर देखाइदिन्छु है मारी डाउन। कस्तो देखिन्छ त गाइस,
सबै कार्डहरू सब फेरि राखेको छ, राम्रो छ।
कस्तो राम्रो बनाइदिएको यार, बबालै बनाइदिएको यार।
अब त्योभन्दा महँगो लाग्छ यो चाहिँ आरएमहरू छ।
कस्तो देखियो यो लाएर?
अलि ह्यान्डसम देखियो। तर अलिक के पुगेन के पुगेन जस्तो छ।
के पुगेन?
एकछिन है।
हजुरलाई नसुहाए जस्तो छ, मलाई खोजे जस्तो।
हाम्रो जेन्जी भाइलाई खोजेर गाइस।
जेन्जी के भन्छस् तैँले? ओइ
अब यो जेन्जी भाइ हाम्रो फर्स्ट कस्टमर जेन्जी भाइ हुन्छ, जेन्जी भाइले किन्छ यो।
मलाई त फ्रीमा दिए मात्रै लाउने हो।
ए यस्तो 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 माया नगर्ने मान्छे मलाई मन परेन। म ल म घरतिर जान्छु। ल गाइस, राम्रो राम्रो रहेछ यार। घर आइपुगेँ म मजाले। ल गाइस, मेरो सबै राइडिङ गरेर त्यसमा छ, ए यसमा, ए यसमा छ।
अब म अलिकति सामानहरू प्याक गर्छु पर्सिको लागि, के के लैजाने किनकि माथितिर पानी पर्न सक्छ, रेनकोट पनि हाल्नु पऱ्यो अनि तातो ज्याकेट पनि हाल्नु पऱ्यो। सबै हाल्दाखेरि चाहिँ के हुन्छ let you know guys. अब म चाहिँ सामान प्याक गर्छु, हजुर टाइम लाग्छ। ल गाइस, अलिकति सामानहरू रेडी गरेँ। यो चाहिँ इन्डियामा अस्ति नै जाडो महिनामा काम लाग्छ भनेर किनेको, अब डोल्पामा काम लाग्ला जस्तो, डोल्पाको चिसोलाई ढान्छ जस्तो छ यसले। Let's see. मैले सोचेको कि यो झोला लैजाउँ कि मेरो राइडिङ ब्याग लैजाउँ, अनि यो नि not bad, यो पनि राम्रो छ है। अब सोध्छु म, यो फेरि वाटरप्रुफ भयो नि त, अर्को नि वाटरप्रुफ छ तर यसमा धेरै सामान अट्छ भनेपछि अचम्मै पऱ्यो म त, अचम्मै। तर यही लैजानु पर्ला अहिले, किनकि वाटरप्रुफ 100% वाटरप्रुफ हो यो, काम लगाइहाल्छ यो। गाह्रो हुन्छ कि भन्छु गरे, तर let's see, म यो चुज गरेर लान्छु। ल गाइस, अलिकति चेक गरेँ। अब रात पनि पऱ्यो, कति बज्यो? 12:26 भइसकेको छ। मारी डाम्न अब चाहिँ सुत्नुपर्छ, भोलि बिहान उठेर गर्नु पर्ला। हिजो के गरेर 2 बजे थियो। गुड नाइट गाइज, सो भोलि बिहान भेटौँ।